र हामी प्रायः जस्तो मोबाइल हराएपछि मोबाइल फोन पाउने र त्यसलाई फेरि देखा पाउने आशा छोडिसकेका हुन्छौँ। तर दार्जीलिङ पुलिसले यो तपाईहरूको आशालाई पुनर्स्थापित गरेको छ। दार्जीलिङ पुलिसले धेरै सालदेखि नै यो हराएको मोबाइल फोनहरू ट्र्याक गर्न साथै उनीहरूको मालिकहरूलाई फिर्ता गर्न अथक प्रयास गरिरहेको छ। दार्जीलिङ पुलिसको लगनशीलता, परिश्रम र हाम्रो एसपी सरको गाइडेन्सबाट धेरै मानिसहरूले उनीहरूको प्रिय सम्पत्ति हराएको जस्तै मोबाइल फोन, पर्स, अरू सरसामानहरू पनि फिर्ता पाउने एउटा आशा जागेको छ। हामी भन्न चाहन्छौँ तपाईहरूलाई पनि, तपाईहरूले अरू तपाईहरूको साथी सङ्गीहरू उहाँहरूलाई पनि भन्नुहोस्, उहाँहरूको मोबाइल फोनहरू अथवा केही सरसामानहरू हराएको छ भने प्राथमिक एउटा उहाँहरूले पुलिस स्टेसनमा गएर दर्ता गर्नुपर्छ। त्यस पछाडि नै तपाईँहरूको मोबाइल फोन ट्र्याक हुने सुरु हुन्छ। यहाँ हामीले धेरैवटा यस्तो मोबाइल फोनहरू रिकभरी गरेका छौँ, जस्तै एक वर्ष डेढ वर्ष अगाडि हराएको मोबाइल फोनहरू पनि आज हामी डिस्ट्रिब्युट गर्दैछौँ। यो मोबाइल फोनहरू जुन रिकभरीको प्रोसेस छ यसलाई हामी ट्र्याकिङमा हाल्छौँ। ट्र्याकिङमा हालेपछि यसको कन्टिन्युस हामी एउटा प्रोसेसमा लगाएर त्यसपछि यो मोबाइल फोन जहाँ पनि ट्र्याक हुन्छ, यो इन्डियाको जुनै क्षेत्रबाट पनि हामी यो मोबाइल फोनलाई फिर्ता लिएर तपाईँहरूमाझ ल्याउने प्रयास गर्छौँ। आजको यस कार्यक्रममा दार्जीलिङ पुलिस मेनली तपाईँको हाम्रो एउटा एसओजी सेक्सन छ, त्यो एसओजी सेक्सनले यो मोबाइल फोनहरू ट्र्याक गरेर तपाईँहरूलाई आज डिस्ट्रिब्युट गर्नु गइरहेको छ। यो मोबाइल फोनहरू ट्र्याक गर्दाखेरि धेरैवटा मोबाइल फोनहरू तपाईँको बिहार, झारखण्ड, समस्तीपुरहरू एरियाहरूबाट पनि रिकभरी गरेर ल्याएको छ। र आजको क्रममा यो मोबाइल फोनको जुन वितरणमा हामी माझ उपस्थित हुनुहुन्छ हाम्रो माननीय superintendent of police Shri Praveen Prakash IPS, साथै उहाँसित हुनुहुन्छ हाम्रो डीएसपी डीआइबी श्री टीटी भोटिया, डीआइओ 1 श्री छेवाङ भोटिया र हामीसित हाम्रो आरआई साहेब श्री दिपेन्द्र मोक्तान र हाम्रो एसओजी सेक्सनको इन्चार्ज सब इन्सपेक्टर टाँसी भोटिया र उहाँको टिम उपस्थित हुनुहुन्छ। निहाल सुन्दास हरसिंह हट्टा, दिपा थापा, आले डाँडा लौनी, समीर प्रधान, सुनिल सुसार कचरी रोड, निलु तामाङ हिमाली गाउँ सिंहमारी, 8 नम्बर इन्दिरा लामा लोवर तुङसुङ दार्जिलिङ, 9 नम्बर छ तपाईँको सुप्रिया छेत्री, 9 नम्बर सुप्रिया छेत्री उहाँ निम्की डाँडामा हुनुहुन्छ। 10 नम्बर फुटी शेर्पा, 12 नम्बर हुनुहुन्छ हाम्रो Ashwani Pradhan near Lloyd botanical garden, Avinash Bhujel, Shelphu Sitong 14 number, 21 number तपाईँको महेन्द्र शर्मा कोलबुङ, 23 नम्बर जीवन तामाङ डाँडा गाउँ सुनदा, 24 नम्बर अनुष्का छेत्री कागझोडा दार्जिलिङ, 25 नम्बर समित तामाङ जोगमाया टी स्टेट, 27 नम्बर गौरव घोष नक्सलबाडी। आज दार्जीलिङ पुलिसले यो लगभग 2 महिनाको अवधिमा 120 वटा प्राय मोबाइल फोन रिकभरी गरेको छ। हिल एरियाको त्यसमा तपाईँको 60 वटा छ, त प्लेनको 60 वटा छ। प्लेन एरिया भन्यो भने तपाईँको नक्सलबाडी, खोरीबारी, फाँसीदेवा यो एरियाहरू थानाहरूको एरियाहरू पर्छ। तिनीहरू चाहिँ हामीले तल डिस्ट्रिब्युट गरिसकेका छौँ। र आज यहाँ 60 जना जो मालिकहरू हुनुहुन्थ्यो मोबाइलको, हराएको मोबाइल फोन अथवा चोरी भएको मोबाइल फोन, उहाँहरूलाई आज बोलाएर चाहिँ हामीले यहाँ एसपी सरको बाहुलीबाट चाहिँ उहाँहरूलाई डिस्ट्रिब्युट गरेको।
टोटल दार्जिलिङबाट सबभन्दा टाढो कहाँबाट रिकभरी भयो होला मोबाइल?
यो सबभन्दा टाढो तपाईँको समस्तीपुर बिहारबाट रिकभरी भएको छ। कतिवटा मोबाइल फोन तपाईँको झारखण्डबाट पनि रिकभरी भएर आएको छ। त्यसमा हाम्रो ओसीहरू जो रुरल थानाको ओसीहरू छ उनीहरूको पनि हामीले मद्दत लिएको थियौँ। उहाँको सहायताबाट चाहिँ त्यो एरियाहरूबाट मोबाइल फोनहरू रिकभरी गरेर लिएर आएको छ।
कुन चाहिँ कुन चाहिँ जग्गाको चाहिँ कति वर्षदेखिको हराएकोहरू पाए?
सबभन्दा यो लामो हराएको चाहिँ हाम्रो जोरबङ्गलाको एकजना सिनियर सिटिजन हुन्छ पेमा अङ्कल, उहाँको करिब 1.5 वर्ष भइसकेको थियो। हामीले लगातार यसलाई ट्र्याकिङमा हालिरहेका थियौँ। ट्र्याकिङमा हाल्दाखेरि चाहिँ यो हालैमा यो चाहिँ तपाईँको रिकभरी भएर आएको छ।
जुन मोबाइल रिकभरी हुन्छ, जुन पर्सनकोबाट तपाईँहरू रिकभरी गर्नुहुन्छ है, त्यो पर्सनलाई के केसहरू हुन्छ?
यसमा दुई प्रकारको हुन्छ, एउटा त हराएको हुन्छ, एउटा चोरी भएको हुन्छ। चोरी भएको खण्डमा तपाईँको प्राथमिक दर्ज हुन्छ थानामा, हराएकोमा तपाईँको एउटा जिडी हुन्छ थानामा। त्यसको प्रायः जस्तो हराएको मोबाइल फोनहरू अथवा प्रायः जस्तो मानिसहरूले चोरी भएको मोबाइल फोनहरू जुन चाहिँ ट्र्याक गरेर हामी आज वितरण गर्छौँ, त्यसमा कतिवटा अब चोरी भएको मोबाइल फोनहरू पनि हुन्छ। त्यसमा जो संदिग्ध मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई हामी एरेस्ट गरेर लिगल प्रोसिजर्स हामी गर्छौँ उहाँहरूको अगेन्स्टमा।
अच्छा, कतिको त पाइँदै पाइँदैन है, कतिको फेरि एक महिना डेढ महिनामै पाइन्छ, के कारणले होला यो?
यो तपाईँको अब धेरैवटा कारण छ यसमा। अब यो कन्फिडेन्सियल कतिवटा कुराहरू हामी मिडियामा पनि भन्न सक्दैनौँ, तर हामी जनसाधारणलाई यही रिक्वेस्ट गर्न चाहन्छौँ कि तपाईँहरूको मोबाइल अथवा फोन अथवा पर्सहरू के हरायो, तपाईँहरू इमिडिएटली आफ्नो छेउको थाना पुलिस स्टेसनहरूतिर प्राथमिक दर्ज गर्नुहोस्, त्यहाँ अप्रोच गर्नुहोस्। त्यहाँबाट दार्जिलिङ पुलिसले तपाईँको सधैँ नै हेल्प गर्नेछ, तपाईँको लागि तपाईँको हराएको गुमाएको चिज तपाईँलाई रिकभरी गर्नेमा तपाईँलाई मद्दत गर्ने हुन्छ।
जुन फोन रिकभरी हुन्छ, जुन पर्सनको हराएको हुन्छ, तपाईँहरूले उहाँहरूलाई बोलाउनुहुन्छ, उहाँहरूले के देखाउनु परेको छ? जिटी पेपर देखाएर तपाईँले दिनुहुन्छ?
हजुर, उहाँहरूले हराएको मोबाइल फोन हिसाबमा उहाँले जिडी गरेकै हुनुपर्छ। जिडी गरेकै भएपछि त्यसपछि उहाँहरूले त्यो जिडी कपी हामीलाई रिकभरी भएपछि हामीलाई देखाउनुपर्छ। त्यसै पनि हामीलाई याद हुन्छ जिडी गरेको छ भने उहाँले जिडी एउटा कुनै एउटा मिरिक थाना अथवा नक्सलबाडी अथवा खरसाङको अथवा सुकिया थाना जुनै थानामा पनि उहाँहरूले इमिडिएटली डायरी गरेको हिसाबमा चाहिँ त्यो हामी इमिडिएटली हाम्रो एसओजी सेक्सन छ यहाँ हाम्रो टाँसी भुटिया हुनुहुन्छ, उहाँकोमा इमिडिएटली त्यो इन्फर्मेसन आइहाल्छ। आएपछि त्यसको हामी ट्र्याकिङ सुरु गरिहाल्छौँ।
अहिलेसम्म कति मोबाइल रिकभरी गर्नुभयो?
यो तपाईँको अन एन एभरेज भनौँ, अब म अन एन एभरेज तपाईँको at least around 50-40 mobiles per month recovery हुन्छ। हराएको त्योभन्दा पनि बेसी होला, तर क्रममा रिकभरी हुँदै जान्छ। अब जुन महिना हरायो त्यसको अघिल्लो 2 महिना 3 महिनापछि त्यसको रिकभरी।
अहिले तपाईँले मोबाइल ग्राहकहरूलाई चाहिँ तपाईँले के भन्नु मान्नुहुन्छ?
मोबाइल ग्राहक त अब मोबाइल एउटा यस्तो बहुमूल्य चिज हो जुन चाहिँ अब व्यक्तिगत पनि चिज हो, त्यहाँ धेरैवटा कन्फिडेन्सियल डकुमेन्टहरू हुन्छ। मोबाइल फोनहरू सावधानसित राख्नुहोस्। आफ्नो मोबाइल फोन युज गर्दा अथवा प्रयोग गर्दा पनि धेरै सावधानीसित गर्नु पर्यो। अहिले साइबर क्राइमको धेरैवटा धोकाधडी भइरहेको छ। मोबाइल फोनमा अब धेरैवटा एप्सहरू डाउनलोड गर्छौँ, जुनसुकै एपहरू डाउनलोड गर्नु भएन। जुन चाहिँ जेन्युन एपहरू छ, जुन चाहिँ तपाईँलाई चाहिन्छ त्यो एपहरू तपाईँले डाउनलोड गर्नुहोस्। वाट्सएपहरू तपाईँले एकदम सावधानीसित युज गर्नुहोस्। वाट्सएपमा धेरैवटा मेसेजहरू सर्कुलेट हुन्छ जुन चाहिँ जनहितको लागि राम्रो पनि हुँदैन। कतिवटा हामी मेसेजहरू फरवर्ड गर्छौँ, कतिवटा लिङ्कहरू आउँछ हाम्रोमा, त्यो हामी इमिडिएटली त्यसलाई क्लिक गरेर खोल्ने कोसिस गर्छौँ, कुनै चिजहरू डाउनलोड कोसिस गर्छौँ। वाट्सएपमा धेरैवटा मेसेजहरू आउँछ जहाँनिर भन्छ कि हामी तपाईँहरूलाई पैसा दिन्छौँ, तपाईँहरूले हाम्रो यो च्यानल सब्सक्राइब गरिदिनुहोस्। त्यसपछि त्यो मानिसहरूलाई 2-4 पैसा पनि दिइन्छ। त्यसपछि बिस्तारै बिस्तारै उहाँहरूलाई अरू अरू धोकाधडीको हिसाबमा उहाँहरूलाई पैसा रुपियाँ उहाँबाट लुटिन्छ। त्यसले गर्दाखेरि मोबाइल अहिले को जुन जुग छ, मोबाइल इम्पोर्टेन्ट छ सबैको लागि, तर अब मोबाइल त्यही प्रकारले सावधानीसित युज पनि गर्नु पर्यो। मोबाइल एउटा बहुमूल्य चिज हो, सबैको कन्ट्याक्टदेखि लिएर फोटोदेखि लिएर ब्याङ्क एकाउन्ट डिटेल्सहरू सबैको तपाईँहरूको त्यो मोबाइलमा हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले मोबाइल सावधानीसित राख्नुहोस्, घरिघरि नहराइदिनुहोस्।
आज कुन कुन अधिकारीहरू थिए, पुलिस अधिकारी?
आज हाम्रो यहाँ मोबाइल डिस्ट्रिब्युसनमा हाम्रो माननीय Shri Praveen Prakash IPS, superintendent of police Darjeeling, साथै उहाँसित हुनुहुन्थ्यो हाम्रो डीएसपी डीआइबी श्री टीटी भोटिया, डीआइओ 1 हाम्रो हुनुहुन्थ्यो श्री छेवाङ भोटिया, साथै हाम्रो एसओजी सेक्सनको हाम्रो इन्चार्ज सब इन्सपेक्टर टाँसी भोटिया र उहाँको टिम हुनुहुन्थ्यो।